खुमा कुमारी पाण्डेजीको कविताबाट कार्यक्रम सुरु गरौँ।
म एक वृद्ध महिला हुँ। म पढेको साहित्यकार नि होइन, कलाकार नि होइन, म विद्वान पनि होइन। लेखेको थर 2073मा
ठिकै छ, अहिले सम्झिनुहुन्छ भने एकछिन सम्झिनुहोस् न, एकैछिन सम्झेर भन्नुभयो हुन्छ।
2073मा 66मा लाए, यो उमेरमा आफ्नो कला आफै भन्न आए। बुढाको वेदना।
हजुर।
बुढो भयो सबै रङ्ग गयो, आँगन भयो परदेश। बुढाका वेदना जान्दैन कसैले, मिल्दैन भाषा भेष। पेट पस्यो भित्र ढाड भयो कुप्र, जान नसक्ने टाढा। सुदिन गए सबै कुदिन आए भन्दै झार्छन् आँसुका धारा। हड्डी सबै गले छाला चाउरी परे, केस फुले सेता कैला। दिशा पिसाब लाग्दा टोइलेट जान खोज्यो, फड्को चल्दैन पाइला। लौरी टेक्न खोज्यो हातले समाउँदैन, कान्छन् गडी थरथरी। बितेका दिन सम्झेर ल्याउँदा आँसु झर्छ जरबरी। कान दुवै बैरा नजर भोरी बादल, खुकुलो नसा बन्धन। परिवार जनले झर्को घिर्न गर्दा हृदय रुन्छ झन्झन। आत्मा शान्त भए शुभ आशिष देलान् माता पिता दिनदिन। दूषित आँसु झरे ईश्वरले देख्लान् आफ्नो आउला त्यही दिन।
हजुर, धेरै मिठो।
जस्तो बीज रोपे उस्तै फल फल्छ, फल्दैन अर्को थरी।
हजुर
जस्तो कर्म गरे उस्तै भोग्नु पर्छ, टर्दैन कसै गरी। बालो र वृद्ध बरोबरी भन्छन् विद्वानहरूले कथा।
हजुर
बालो र वृद्ध माया बरोबरी देख्दिन कतै म त।
हजुर, हस्, अहिले चाहिँ म यहीँ रोक्छु।
तुर्छु यो कविता मैले, यो कविता तुर्छु अलिकति छ।
अब अन्तिम हो, हुन्छ। हस् हस्
बालोको माया बढ्छ उँभो उँभो, वृद्धको माया उँधो, तल माथि माया बरोबरी दिन ईश्वरलाई के हुँदो। खुसीमै बित्यो त्यो बाल्य अवस्था, युवामा मनोरञ्जन। घुमी फेरि आयो बुढ्यौली अवस्था, कष्ट र चिन्ता झन्झन। कोहीका माता पिता वृद्ध आश्रममा पशुपति देउघाट नेर। हात जोडेर रुँदै ईश्वरसँग भन्छन् कस्ता सन्तान हुन् मेरा। माया कति कति दुःख सुर्ता कति सन्तान हुर्काउँदा। कसले दिनी सुधार कसले दिनी आधार वृद्ध आश्रममा रुँदा। कोहीलाई भनी होला सुख र शान्ति, कोहीलाई त विपद छरे। दिएर खाएको हातले मागी खानु पर्दा धरधरी रुन्छन् अरे। खाना लाउन पुग्ने भत्ता मिलेदेखि आशीको दिन्थे कति। कलीको आयु 60 वर्षपछि बाँकी रहला कति। नारायण।
हजुर, हस् हस्, धेरैजनालाई आफ्नै कथा भन्नुभयो जस्तो लाग्यो।
हजुर, सबैको लागि भनेको मैले।
हजुर हस्, तपाईँ खुमाजी, तपाईँले चाहिँ कति पढ्नु भएको छ?
म कविता है त सानो।
हुन्छ।
रेडियो नेपाल टेलिभिजन कति सुन्छु अहिले, पढ्न लेख्न पाएको भए के के लेख्थेँ मैले। दुर्भाग्यवश जन्मु भयो 60 वर्ष पहिले, पढ्न लेख्न पाइन मैले, दुःख लाग्छ अहिले।
भनेपछि तपाईँले एक अक्षर पनि पढ्नु भएन,
गाउँमा स्कुल थिएन पहिले, वडै पछि अहिले, कको अक्षर चिनाइदिने मान्छे पाइन मैले।
अनि कसरी सिक्नुभयो?
छोराछोरी पढाउनलाई बाह्रखरी किने, बाह्रखरी किताब हेर्दै मैले अक्षर चिने।
हस्, धेरै धन्यवाद तपाईँलाई। हस्।